हाइड्रो पावर सेक्टरको स्नो पावर कम्पनी लिमिटेडले सर्वसाधारणलाई आइपिओ बिक्री सम्पन्न गरिसकेको छ र तपाईले सर्वसाधारणतर्फको आइपिओमा आवेदन दिनुभएको छ भने चाहिँ यस कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ बाँडफाँड चाहिँ कहिले गर्दैछ भनेर आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हाइड्रो पावर सेक्टरको स्नो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणलाई 2083 साल वैशाखको 29 गतेदेखि जेठको 1 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी 7,78,125 किता बराबरको आइपिओ बिक्री सम्पन्न गरिसकेको छ। यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको सानिमा क्यापिटल्स लिमिटेडले आम सर्वसाधारणलाई बिक्री सम्पन्न गरेको आइपिओ चाहिँ आगामी हप्ता बाँडफाँड गर्ने गरी चाहिँ तयारी गरिरहेको जानकारी दिएको छ। यस कम्पनीले आम सर्वसाधारणलाई बिक्री गरेको आइपिओमा चाहिँ जे जति जनाले आवेदन दिए तापनि कम्पनीको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदा 77,812 जना आवेदकले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने यिनैमध्येका थप 5 जना आवेदकले चाहिँ थप एक एक किता प्लस गरेर 11-11 किताका दरले कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। यो कम्पनीको आइपिओ तपाईलाई पनि 11 किताका दरले परोस् भन्ने चाहनुहुन्छ भने चाहिँ आइपिओ एप्लाई गर्ने समय अवधिमा चाहिँ न्यूनतम 20 किताका लागि एप्लाई गर्नुपर्ने थियो साथीहरू। यस कम्पनीले 13.5 मेगावाटको सुपर काबेली खोला ए जलविद्युत आयोजना चाहिँ उत्पादन गर्न सुरु गरिरहेको छ र यो कम्पनीको 100 रुपियाँ अङ्कित मूल्यका दरले आम सर्वसाधारणले न्यूनतम 10 कितादेखि चाहिँ अधिकतम 50,000 कितासम्मका लागि आइपिओमा चाहिँ आवेदन दिन सकिने थियो। कम्पनीको बुक भ्यालुको बारेमा कुराकानी गर्नुपर्दा यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर भन्ने 105 रुपियाँ 6 पैसाको रहेको छ। यसैगरी कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भन्ने चाहिँ 4.58 पैसाको रहेको छ र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको इक्रा अर्थात् क्रेडिट रेटिङ भनेको चाहिँ इक्रा एनपी BB+ रहेको छ। यस कम्पनीलाई चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमताको चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा यस कम्पनीको चाहिँ इक्रा रेटिङले जनाउने गर्दछ। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै इन्फर्मेसन्स प्राप्त गर्नका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई लाइक गरिदिनु होला है त साथीहरू। यो कम्पनीको आइपिओ तपाईलाई परोस् भन्ने चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा ओम अर्थात् एलर्टमेन्ट लेख्नलाई नबिर्सनु होला। स्नो पावर कम्पनी लिमिटेडको आइपिओ चाहिँ आगामी हप्ता बाँडफाँड गर्ने गरी यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको सानिमा क्यापिटल्स लिमिटेडले तयारी गरिरहेको छ है त। आइपिओको रिजल्ट आइसकेपछि यो कम्पनीको आइपिओ चाहिँ तपाईलाई पर्यो भने यस कम्पनीको आइपिओबाट तपाईँले कति जति नाफा कमाउन सक्नुहुनेछ र कम्पनीको सेयर मूल्य चाहिँ प्रति किता कतिसम्म पुगेपछि सप्लाई आउने सम्भावना रहेको छ जस्ता जानकारी आगामी भिडियोमा तपाईहरुलाई दिनेछु। यस कम्पनीको कुल कारोबार योग्य सेयर के कति किता रहेको छ र नेप्सेमा कहिले लिस्टिङ हुन्छ जस्ता इन्फर्मेसन प्राप्त गर्नका लागि पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। तपाईहरुले हामीलाई क्यापिटल इक्विटी अफिसियल्स फेसबुक, युट्युब त्यसै गरी चाहिँ टिकटक मार्फत पनि जोडिएर विभिन्न इन्फर्मेसन चाहिँ प्राप्त गर्नलाई सक्नुहुनेछ। यस्तै इन्फर्मेसन्सका लागि तपाईले अहिले नै सब्सक्राइब गरेर बेल आइकनमा चाहिँ अल प्रेस गरिदिनु भयो भने यस युट्युब च्यानलमा प्राप्त हुने सम्पूर्ण भिडियोहरूको इन्फर्मेसन तथा नोटिफिकेसन चाहिँ सबैभन्दा पहिले तपाईले प्राप्त गर्न सक्नुहुनेछ।